आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रमसम्म 2074 साल चैत्र महिनाको 15 गते बिहिबारको लागि हो।
मेष राशि,
काममा जोश जाँगर आउनाले मन प्रफुल्ल रहनेछ। सेयरबजारका काममा र रुपैयाँ पैसाका काममा राम्रो किसिमको दिइन्छ, हौसला बढाउनेछ।
वृष राशि,
वादविवादमा पर्न सकिन्छ कि भन्दैछ, अत्यन्त सावधान हुनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। कस्तो ठाउँमा रुपैयाँ पैसा खर्च गर्दैछु यो कुरालाई विचार गर्नुहोला अनि अगाडि बढ्नुहोला।
मिथुन राशि,
काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ, तर पनि व्यापारमा भने लाभ हुने देखिन्छ। यस अर्थमा व्यापारमा मन, ध्यान, जागर जगाएर अगाडि बढ्न सकेका खण्डमा राम्रो हुन्छ आजको दिन।
कर्कट राशि,
सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ भनेर बताएको छ भने मान्यजनले दिएको सल्लाह सुझावलाई शिरोधार्य गर्दा तपाईँका लागि पछिसम्मका लागि राम्रो हुने किसिमको दिन छ।
सिंह राशि,
नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फाइदाजनक रहनेछन्। सामान्यतया ठिकै किसिमको दिन छ र सँगसँगै प्रयास गर्दाखेरि कसैले कमी कमजोरी देखाउने, खोट्याउने पनि सम्भावना रहन्छ। त्यस अर्थमा विशेष सावधानपूर्वक राजनीतिमा वा नोकरीका काममा, काम कारवाहीमा सावधानपूर्वक कामलाई अगाडि बढाउनुहोला।
कन्या राशि,
स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपानमा अत्यन्त सावधान रहनुहोला। स्वास्थ्य क्षेत्रमा रुपैयाँ पैसाको खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। यस अर्थमा पनि खानपानमा विशेष सावधान रहनुपर्ने किसिमको दिन छ। अन्य कुरा ठिकै छन्, राम्रै छन्।
तुला राशि,
काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिनेछ।
वृश्चिक राशि,
तपाइका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने किसिमको दिन छ।
धनु राशि,
टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ भने आफन्तजनले नयाँ किसिमको सोच दिनेछन्। यो कुरालाई विचार गर्नुहोला। यसले तपाईँका लागि पछिसम्मका लागि फाइदाको कुराकानी गर्नेछ।
मकर राशि,
भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। यो कुरा पनि विचार गर्नुहोला। रहन सहनमा, खानामा, आराममा विचार गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य रक्षा गर्ने कोसिस गर्नुहोला।
कुम्भ राशि,
तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू तपाईसँग रुष्ट हुनेछन्। यस अर्थमा सावधानीपूर्वक कुरालाई अगाडि बढाउनुहोला, कामलाई अगाडि बढाउनुहोला।
मीन राशि।
आजको दिन तपाईको आय आर्जनमा सन्तोषजनक रहनेछ। पारिवारिक समस्या भने बढ्ने देखिन्छ। यो कुरामा केही सावधानीपूर्वक विचार गर्नुहोला। कुरा गर्दाखेरि धेरै नै सावधानी अपनाउनुहोला। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामी तुलसी गुरु 9841395073 यहाँ छौँ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। ज्योतिष विज्ञानमा तपाईले आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यो कुरा रहेको छ। हामी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। आजको लागि काम गर्ने राम्रो समय बिहान 11:02 देखि 12:02 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। 14 गतेलाई राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:41 देखि दिउँसो 3:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै फल दिँदैन भनेर बताउँछ। सामाजिक काममा पनि बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। सावधान रहँदै अगाडि बढ्नुहोला। 14 गतेकै लागि यात्रामा निस्किँदा मुङ, तिल, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके यात्रामा देखिने सुल, दुर्घटनाको सुलबाट तपाईँ बच्न सक्नुहुन्छ। कसो कसो तपाईँको दिमाग सृजनशील बन्छ र त्यो दुर्घटनाबाट बच्न सक्नुहुन्छ भनेर बताउँछ भने यसैलाई दोहद पनि भनिन्छ। गर्भवती महिलाले आज यी सामग्रीहरू खानुभयो भने यसले चाहिँ सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भनेर बताइन्छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। 14 गतेकै लागि विशेष यात्रामा निस्किँदा केही पश्चिम वा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरेमा बारसुल, तिथिसुल आदि कुराको अवस्था कम हुन्छ र बाटोमा देखिने अपशकुनहरूबाट पनि बच्न सक्नुहुन्छ। घरबाट निस्कने बेलामा केही बोट बिरुवा पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु अनि बाटोमा जाँदाखेरि बाटोमा केही माग्ने मान्छेहरू, गरिब दुखीहरू वा साना केटाकेटीहरू भेट्नुभयो भने उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा अत्यन्त सफल रहनेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँको आजको शुभ कामका लागि शुभ होस्, बनोस्, राम्रो होस् यो कामना गर्दछौँ। र सँगसँगै आजलाई साइड जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने काम गर्न, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू राम्रो जुरेको छ। आजका लागि बिहिवार भएका आधारमा तपाईँले कुनै पहेँलो पुष्पराज वा केही लगाउनु भएको छ, पहेँलो चिजहरू लगाउनु भएको छ वा ग्रहजन्य दोष, बृहस्पतिजन्य दोष छ भने सबैका लागि ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण आज गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः सबैका लागि राम्रो मन्त्र। यति भन्दै बिदा माग्ने बेला भएको छ। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, हामीलाई सुन्दै रहनुहोला। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841395073 यो हाम्रो मोबाइल नम्बर हो। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने हाम्रो साइटहरू, फेसबुक पेज वा युट्युब च्यानल सबै देखाउने रिजल्टहरू हाम्रा रहनेछन्। यही नम्बर हो हामीलाई भेट्न आउनका लागि, टेलिफोनिक कन्सल्टान्सी लिनका लागि, देश विदेशबाट सम्पर्क गर्नका लागि सबैले यही नम्बरलाई पछ्याउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।